गर्न गए पछाडि त अब उहाँले केही गर्नु लाग्नुभयो भनेर मलाई पनि एउटा आशा भयो। छिमेकी नाताले गएर सिग्नेचर गरिदिएँ। गरेपछि के भयो भने मैले दुःख गरेर ज्यामी काम गरेर अनि एक दुई पैसा जम्मा गरेको थियो। अनि तपाईँको अब दिनमा कति हुन्छ, 700 800, अब मजदुरको ज्याला त हो, ज्यामी काम गरेको ज्याला त हो। त्यो गर्दाखेरि मैले जम्मा गरिराखेको थिएँ अलिअलि पैसा त अब जम्मा गरेँ दुःख गरेर। अनि तपाईँको ठ्याक्कै अरू बेलामा त मेरो ब्याङ्कको खाता चलिरहेको थियो। जब तक मजदुर दिवसको अघिल्लो दिन म घरबाट चितवनबाट आएँ। अनि म सीतापायला मेरो खाता खोलेको थियो, यो के भन्छ ग्लोबल आइएमईमा। अनि खाता खोल्नु गयो, अनि खाता खोलेको थियो, त्यहाँ पैसा निकाल्नु जान्छ भनेर गएको। अनि ठ्याक्कै मजदुर दिवसको भोलिपल्ट गएँ। गए पछाडि तिम्रो खाता बन्द भयो, तिमीले कसलाई चेक दिएको थियो, कसलाई के गरेको थियो भनेर भन्यो। भने पछाडि म तपाईँको कहाँ जाने सर, मलाई त पढ्न लेख्न केही आउँदैन, मलाई कहाँ के पढ्न लेख्न केही आउँदैन, कहाँ जाने, मैले त पैसा यत्रो मेरो पैसा छ, थोरै दुःख गरेको पैसा, थोरै भए पनि धेरै भए पनि मेरो दुःख गरेको पैसा हो भने मैले पहिले भनेर भने। अब तिमीले चाहिँ अब हामीलाई थाहा छैन, तिमी कामलाटी हेड अफिस छ, कामलाटी हेड अफिसमा जाऊ, त्यहाँ गएपछि तिमीलाई त्यहाँको मान्छेले के भन्छ भनेर भन्यो। अब म त के पैसा निकाल्न नपाए पछाडि कसले मेरो पैसा चोरिदियो कि कसले खाता बन्द गरिदियो कि भनेर मलाई एकदम चिन्ता भयो। अनि एकजना दाई थियो, त्यो दाईले सोधेँ मैले, दाई मेरो त खाता बन्द भयो, के गर्ने भनेर उसलाई भने, तिमीले लाटो मान्छे रहेछ, त्यो ब्याङ्कमा भित्र गएर भन न, त्यहाँ एउटा म्याम हुन्छ भित्र, त्यो म्यानेजर नै होला, अनि भित्र गएर सोध भनेर भन्नुभयो। भित्र गएर मैले सोधेँ, तिमी कसैको अनि साँची बसेको थियो, सिग्नेचर गरेको थियो ब्याङ्कतिर भनेर भन्यो। झलक्क मलाई याद आयो, रोजिना चेपाङको चाहिँ म साँची बसेको थियो खोलेसिमल, ऊ के अरे मुक्तिनाथ ब्याङ्कमा खोलेसिमलमा भनेर भने। मेरो घर चाहिँ इच्छा कामना साथ, अनि तपाईँको अनि भालुमारा सुन्दर बस्ती चितवनमा हो। अनि मैले त्यो भने, ए भाइ तिम्रो त्यही मान्छेले को साँची बस्यो, अब त्यही मान्छेले साँची बसेको कारण तिम्रो खाता बन्द भयो, तिमी कहाँ चितवनमा जानुपर्छ कि कहाँ जानुपर्छ कि तिम्रो साँची बस्ने मान्छेलाई समातेर लिएर आऊ अनि खाता खोल्छ तिम्रो भनेर ब्याङ्कले भन्यो। भने पछाडि म तपाईँको अनि तुरुन्तै कल गरेँ। अनि अब पहाडको ठाउँमा त तुरुन्तै कल गर्दा फोन लागेन, त्यसको भोलिपल्ट फोन लाग्यो। फोन लाग्यो, मेरो पैसा जम्मा अलिअलि जम्मा भएको थियो ब्याङ्कमा, त्यो पैसा जम्मा के अरे निकाल्नै पाएन। मेरो आमा फेरि अपरेसन गर्नु थियो टिचिङ हस्पिटलमा। अब तपाईँको अलिअलि भए पनि मेरो त अब थोरै थारै भए पनि दुःख गरेको पैसा आमा जस्तो अब तपाईँको आएको बेलामा न आएको बेलामा के अरे दुध खायो, न आएको बेला मैले रगत खाएँ होला होइन। अनि मलाई दुःख लाग्यो, दुःख लाग्यो। अहिले निकाल्न म भन्छु तपाईँहरूलाई, मैले यो पैसा भयो भने मेरो आमा पुग्छ र अहिले खोजी खोजिकन भए पनि यो दुःख त मलाई थाहा छ, तपाईँहरूलाई पनि भोग्नुहुन्छ होला। जसरी पनि कोही कति चाहिँ हुन्छ र ज्यामी काम गरेको पैसा कति चाहिँ हुन्छ र, दिनमा 700 छन् त छ नि, मैले भए पैसा छैन भनेर सालबाट ऋण गरेर भए पनि आमाको चाहिँ तपाईँको 6 वटा नोटबुक हालिराखेको छ पछाडि यस्तो चिरेर, अहिलेसम्म पनि कोठामा ल्याइरहेको छु, चितवन लानु सकेको छैन। अनि मैले त्यो भाइलाई फोन गरेँ बिहान, मेरो आमालाई फेरि देखाउन लानु छ, फेरि तपाईँको इन्फेक्सन भएको छ, म फेरि देखाउन लानु छ अनि भनेको त्यो भाइले भने, त्यो मैले साँची गर्ने भाइले भने एउटा म्याम आउनु भएको छ चितवनबाट, त्यो म्यामलाई नम्बर दिन्छु, नम्बर लिएर तपाईँ जानुहोस् भनेर भन्नुभयो। कहाँ जाने भन्ने परेको तपाईँको ऊ के अरे यहाँ अनामनगरले, अनामनगर भएपछि मलाई त थाहा छैन नि। अब सोध्दै सोध्दै आएँ, म्यामले यो फलाना ठाउँमा आउनुभयो भने अब तपाईँको संवाद दबली भनेर भन्नुभयो, त्यो पनि मलाई थाहा छैन, पढ्न लेख्न नआएपछि के थाहा मलाई। अब भनेपछि बिचरा म आएँ। अब यसको लागि तपाईँहरूले पनि कसरी पहल गरिदिनुहोस्, केही कुरा राखिदिनुहोस्। अब थोरै खाएर कमाएकै, दुःख गरेर कमाएको, गएकै, के गरेर भारी बोकेर कमाएको मलाई थाहा छ के भन्ने कुरो होइन। अब यही पत्रकारबाट के अरे पत्रकार सम्मेलनबाट भन्न चाहन्छु, कसरी खुल्ने हो, के गर्ने हो, किनभने अब मेरो दुःख गरेको पैसा अब मलाई मात्रै थाहा छ, तपाईँहरूले सहायता गरिदिनुहोस्। मलाई के कुरा त भन्न आउँदैन, के कुरा गर्न आउँदैन होइन, पढ्न पनि आउँदैन, लेख्न पनि आउँदैन, चेपाङको बच्चा हो होइन, बालखामा पढेन लेखेन होइन, अहिले मलाई के भन्न आउँछ र भन्यो भने तपाईँहरूले सहायता गरिदिनुहोस् अनि कोही कुरा राखिदिनुहोस्।
अनि हाम्रो भन्दै हुनुहुन्थ्यो कि अनि एकजना भाइले मलाई हाम्रो एउटा केन्द्रमा बस्नु भएको छ मनिराम बिहारी सरको नम्बर दिनुभएको थियो। अनि यो नम्बरमा फोन गर्नु, उहाँले तपाईँलाई केही अनि भनसुन गर्नुहुन्छ, केही सहायता गर्नुहुन्छ भन्नुभएको थियो। अब नम्बर त दिएँ, अब कसको दियो होला, सरको दियो कि कसको दियो, फोन उठ्न सकेन। अनि अब उहाँ पनि बिजी हुनुहुन्थ्यो होला कतै, होइन? अब यत्रो मायाले दिदीबहिनीहरू पीडित हुनुहुन्छ। अब तपाईँहरूले त्यतिखेर कसैले अब लोभ देखायो होला, गरियो होला के होइन, अब त ऋण निकालेन, ऋण खानु पाए पनि अनि त अलिक थोरै त मैले खाएको ऋण हो, मेरो गल्ती भयो भन्ने पनि हुन्थ्यो कि के हुन्थ्यो मलाई त्यो पनि थाहा छैन। अब कसो गरी यसको नीति नै मलाई पनि थाहा छैन। भने पछाडि अब यो पत्रकार सम्मेलनबाट भन्न चाहन्छु, त्यतिको लागि हजुरहरूले के गरेर हुन्छ कि कसो गरेर हुन्छ सबै मिलेर सहायता गरिदिनुहोस्। अब मेरो त अब छोटो मन्तव्य यहीँ राख्दै बिदा हुन चाहन्छु। अनि नमस्कार सबैलाई।